हेलो एभ्रिबडी, नमस्ते। हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो च्यानलमा। आजको टपिक छ स्वर्ग अनि नर्क। अक्सर हामी स्वर्गको लागि बाँच्ने गर्छौँ कि मरेपछि स्वर्ग जान पाऊँ, स्वर्ग गइयो भने राम्रो जिन्दगी पाउन सकिन्छ, आत्माले सुख पाउँछ, आनन्द पाउँछ, वाटएभर वाटएभर। हामी स्वर्ग र नर्कको भ्रममा चाहिँ बाँचिरहेछौँ। अक्सर हाम्रा बुवा आमाहरू मरेपछि स्वर्ग जान सकिन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ पूजा गरौँ, भक्ति गरौँ, कर्म गरौँ, यो गरौँ, त्यो गरौँ, वाटएभर, आश के मरेपछि स्वर्ग जान सकौँ। तर स्वर्ग के हो र नर्क के हो म तपाईँलाई आज बताउन चाहन्छु। स्वर्ग र नर्कको बारेमा यो फरक के छ म तपाईँलाई बताउन चाहन्छु। याद राख्नुहोस्, स्वर्ग र नर्क, स्वर्ग र नर्क भ्रम हो। स्वर्ग र नर्क भ्रम हो। किन र कसरी म तपाईँलाई बताउँछु। एकचोटिको कुरा हो, एकजना मान्छेलाई स्वर्ग जाने तीव्र चाहना पलाएर आयो। स्वर्ग जाने तीव्र चाहना पलाएर आइसकेपछि ऊ एउटा बस पार्कमा गयो र यो काल्पनिक कथा हो, यो काल्पनिक कथा भए तापनि हाम्रो यथार्थसँग मेल खान्छ, याद राख्नुहोस्। त्यो मान्छेलाई स्वर्ग जाने चाहना यति पलायो, ऊ बस पार्कमा गयो। बस पार्कमा गएर गाडी खोज्यो, कुन गाडी स्वर्ग जान्छ। उताबाट एउटा गाडी सरररर आयो, लेखिएको थियो यो गाडी स्वर्ग जान्छ। ऊ त्यो गाडीमा बस्यो। गाडीमा बसिसकेपछि गाडीको स्टाफलाई भन्छ, भाइ यो गाडी स्वर्ग जान्छ? गाडीको स्टाफले भन्छ, हो दाइ यो गाडी स्वर्ग जान्छ। ऊ खुसी साथ बस्यो, आज चाहिँ म स्वर्ग देख्न पाउने भएँ, आज चाहिँ म स्वर्ग देख्न पाउने भएँ। ऊ जान्छ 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 जान्छ, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, महिनौ महिनापछि गाडी स्वर्ग पुग्यो, रोकियो र त्यो मान्छेलाई भनियो, दाइ स्वर्ग आयो, झर्नुस्। ऊ गाडीबाट झर्यो र उसको एक्साइटेड यति बढेको थियो कि वाउ, म स्वर्गमा आएको छु, अब म स्वर्गमा स्वर्ग जस्तो चिज देख्न पाउँछु, भगवान देख्छु, कृष्ण देख्छु, शिव देख्छु, पार्वती देख्छु, बुद्ध देख्छु, यो देख्छु, त्यो देख्छु। जब ऊ स्वर्गमा झर्यो, उसको भ्रम त्यतिखेरैबाट तोडियो। हेर्छ, ओहो, कहाली लाग्दो अवस्था छ, त्यहाँ राक्षसहरू छन्, दानवहरू छन्, एकले अर्कालाई मारिरहेका छन्, ठगिरहेका छन्, लुटिरहेका छन्, पिटिरहेका छन्। त्यसै स्वर्ग। उसले एकजना मान्छेलाई गएर सोध्छ, अरे भाइ यो स्वर्ग हो? त्यो मान्छेले भन्छ, हो यो स्वर्ग हो। स्वर्गमा त भगवान राम हुन्छन् भन्ने सुनेको थिएँ, यहाँ भगवान राम छन्? उसले भन्छ, को राम? चिन्दिनँ म। स्वर्गमा त बुद्ध हुन्छ भन्ने सुनेको थिएँ, यहाँ बुद्ध छन्? को बुद्ध? चिन्दिनँ म। अरे यार मजाक नगर्नुहोस् न, भनिदिनुहोस् न। यहाँ भगवान शिव हुन्छन् रे स्वर्गमा, अप्सराहरू नाचिरहेका हुन्छन् रे, फुलहरू हुन्छ रे, बगैँचा हुन्छ, सुन्दर हुन्छ, शान्त हुन्छ, विशाल हुन्छ, मनोरम हुन्छ। कहाँ छ त्यो दृश्य देखाइदिनुहोस् न। त्यो मान्छेले भन्छ, अरे यहाँ केही पनि छैन। उसले फेरि प्रश्न गर्छ, साँच्चै यो स्वर्ग हो? उसले भन्छ, हो यो स्वर्ग हो, हो यो स्वर्ग हो। अनि उसलाई अब नर्क जाने इच्छा हुन्छ। ऊ गाडी कुरेर बस्छ, कुर्छ कुर्छ, उताबाट अर्को गाडी आउँछ र गाडीमा लेखिएको थियो यो गाडी नर्क जान्छ, यो गाडी नर्क जान्छ। ऊ नर्क जाने गाडीमा बस्यो र भन्छ, अरे भाइ यो गाडी नर्क जान्छ? गाडीको स्टाफले भन्छ, हो हजुर यो गाडी नर्क जान्छ। गयो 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 गयो, 1 महिना, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, लामो अन्तरालपछि त्यो गाडी रोकियो नर्कको गेटमा र भनियो, दाइ नर्क आयो, झर्नुस्। ऊ नर्कमा झर्यो र उसको भ्रम फेरि त्यहीँबाट तोडियो। उसले सुनेको थियो नर्कमा राक्षस हुन्छ, दानव हुन्छ, एकले अर्कालाई मारिरहेको हुन्छ, क्रोध हुन्छ, रिस हुन्छ, पाप हुन्छ, तर त्यहाँ त्यस्तो थिएन। हेर्छ छेउमा एकजना मान्छे ध्यानमा बसिरहेको छ, अप्सराहरू नाचिरहेका छन्, फुलहरू फक्रिरहेको छ, हावाहरू चलिरहेको छ, शीतल छ, शान्त छ, आनन्द छ। ऊ भ्रमित भयो र नजिकै गएर एउटा मान्छेलाई सोध्छ, सर यो नर्क हो? उसले भन्छ, हजुर यो नर्क हो। ऊ भ्रमित भयो, अरे यो नर्क हो? अनि नर्कमा त दानवहरू हुन्छन् भन्ने सोचेको थिएँ, यहाँ दानव छन्? उसले भन्छ, यहाँ दानव छैन हजुर, हेर्नुहोस् यहाँ बुद्ध छन्, हेर्नुहोस् यहाँ राम छन्, हेर्नुहोस् यहाँ मोहम्मद छन्, हेर्नुहोस् यहाँ जेसस क्राइस्ट छन्, हेर्नुहोस् यहाँ अल्लाह छन्, हेर्नुहोस् यहाँ ईश्वर छन्, सबै छन्। अनि फेरि प्रश्न गर्छ, के यो साँच्चै नर्क हो? उसले भन्छ, हो हजुर, यो नर्क नै हो, यो नर्क हो, यो नर्क हो। र उसले प्रश्न गर्दै भन्छ, साँच्चै मैले त स्वर्ग र नर्कको परिभाषा छुट्याउन सकिनँ। मैले स्वर्गमा राम हुन्छन्, बुद्ध हुन्छन्, फुल हुन्छ, अप्सरा हुन्छ, शान्त हुन्छ, आनन्द हुन्छ भन्ने सोचेको थिएँ, त्यो उल्टो पाएँ। नर्कमा दानव हुन्छ, क्रोध हुन्छ, नर्कमा पाप हुन्छ भन्ने सोचेको थिएँ, तर यो उल्टो छ। किन यो भ्रम? त्यतिखेर त्यो नर्कको मान्छेले उसलाई भन्छन्, हेर भाइ, याद राख, स्वर्ग र नर्क शब्दको भ्रम हो। जहाँ राम्रा मान्छे हुन्छन् त्यही नै स्वर्ग हो, जहाँ खराब मान्छे हुन्छन् त्यही नै नर्क हो। जहाँ राम, बुद्ध, मोहम्मद, जेसस क्राइस्ट सबै थिए र नर्कलाई स्वर्ग बनाइदिए, जहाँ दानवहरू थिए तिनले नर्कलाई स्वर्गलाई पनि नर्क बनाइदिए। ती दानवहरू जहाँ थिए उनले स्वर्गलाई पनि नर्क बनाइदिए। याद राख्नुहोस्, स्वर्ग र नर्क शब्दको भ्रम हो। जहाँ राम्रा मान्छे हुन्छन् त्यही नै स्वर्ग हो, जहाँ खराब मान्छे हुन्छन् त्यही नै नर्क हो। अब तपाईँको हातमा छ, तपाईँले आफ्नो घरलाई, तपाईँले आफ्नो समाजलाई, तपाईँले आफ्नो देशलाई स्वर्ग बनाउने या नर्क बनाउने। मरेपछिको स्वर्ग भ्रम हो। बाँचुन्जेल तपाईँले आफ्नो समाजलाई राम्रो योगदान दिनुभयो, असल मान्छे भएर बाँच्नुभयो भने बाँचुन्जेल नै तपाईँ स्वर्गमा बाँच्न पाउनुहुन्छ। तपाईँ बाँचुन्जेल नै स्वर्गमा बाँच्न पाउनुहुन्छ। त्यस कारणले गर्दा स्वर्ग र नर्कको भ्रमबाट बाहिर आउनुहोस्। आजैदेखि कर्म यस्तो गर्नुहोस् कि तपाईँले आफ्नो समाजलाई स्वर्ग बनाउनुहोस्। आजैदेखि कर्म यस्तो गर्नुहोस् कि तपाईँले आफ्नो समाजलाई स्वर्ग बनाउनुहोस्। कर्म यस्तो नगर्नुहोस् कि तपाईँले आफ्नो समाजलाई नर्क बनाउनुहोस्। कर्म यस्तो नगर्नुहोस् कि तपाईँले आफ्नो समाजलाई नर्क बनाउनुहोस्। त्यस कारणले गर्दा मरेपछिको स्वर्ग र भ्रमबाट मुक्त हुनुहोस् र बाँचुन्जेलको स्वर्गमा आनन्दले बाँच्नुहोस्। बाँचुन्जेलको स्वर्गमा आनन्दले बाँच्नुहोस्। Thank you very much.